त्यतिखेर विद्यालयहरूलाई चाहिँ आइसोलेसन सेन्टरको रूपमा प्रयोग गरिएको थियो र समाजमा अलिक कस्तो थियो भन्दाखेरि रिकभरी सेन्टर प्रयोग गरेर बिरामीहरू अथवा कोभिड चाहिँ अन्त्य भएपछि पनि विद्यालयका डेस्क बेन्चमा अथवा ढोकामा त्यो भाइरस रहन्छ भनेर विद्यालयमा विद्यार्थीमाझ अथवा अभिभावकमाझ एउटा आतङ्क थियो। त्यो बेलामा नेकपाका महासचिव कमरेड विप्लवजीको भिजन, यहाँको स्थानीय हाम्रा सम्पूर्ण अभिभावकहरू, राजनीतिक हिसाबले हाम्रो नेपाली कङ्ग्रेस, त्यसपछि नेकपा एमाले, माओवादी केन्द्र लगायत यहाँका सम्पूर्ण सङ्घ संस्थामा आबद्ध हाम्रा चाहिँ आदरणीयहरू, त्यसपछि यहाँका अग्रज बुद्धिजीवीहरू, यहाँका शिक्षकहरू, प्रहहरू, सम्पूर्ण यहाँ शिवगढीका अग्रजहरूको चाहिँ पहलमा, जनताको चाहिँ श्रमदानमा, वडा नम्बर 9 को सहयोगमा, शिवराज नगरपालिकाको सहयोगमा, त्यतिखेर मेयर हाम्रो नेत्रराज अधिकारी आदरणीय चाहिँ सर हुनुहुन्थ्यो, त्यो चाहिँ पहलमा र त्यतिखेर युरोपबाट चाहिँ करिब 19 लाख पैसा चाहिँ यहाँ केन्द्रित भएको थियो। स्थानीय हिसाबले चाहिँ केही एकाध लाख जुटेको थियो, त्यो हामीसँग रेकर्डमा छ। त्यसरी चाहिँ यो स्थापना भएको हो। तर त्यसलाई अगाडि बढाउने सन्दर्भमा कोभिड पनि त्यसपछि तेस्रो लहरको रूपमा देखा परेन, त्यो राम्रै भयो। तर यसलाई हामीले अगाडि बढाउँदा थोरै त्यो चाहिँ ह्याम्पर परिरहेको थियो र पछिल्लो समय हामी समिति पनि पुनर्गठन गरेर स्थानीय पालिकाहरू, शिवराज नगरपालिका, विजयनगर गाउँपालिका, यो कृष्णनगर नगरपालिका, महाराजगञ्ज नगरपालिका, कपिलवस्तु नगरपालिकाको उल्लेखनीय सहभागितामा, उहाँहरूको उत्साहपूर्ण सहयोगमा हामीले अहिले यो संरचनालाई चाहिँ एउटा चाहिँ सम्पन्न गरेका छौँ। अब हामीले यहाँ चाहिँ दर्ता प्रक्रिया गएर सेवा सञ्चालन गर्ने हामी चरणमा छौँ। त्यो कुरा हाम्रो छँदैछ, तर हाम्रो यो एउटा चाहिँ ठाउँको स्वास्थ्य चाहिँ संरचना संस्था भएको हुँदा यसलाई जीवन्त हिसाबले अगाडि बढाउने हिसाबले हामीले चाहिँ मंसिर 6 गतेको दिन निःशुल्क बृहत् स्वास्थ्य शिविर आयोजना गरिरहेका छौँ। त्यो स्वास्थ्य शिविरमा महिला रोगसँग सम्बन्धित विशेषज्ञ सेवा, त्यसपछि यो हाड जोर्नीसँग अर्थोपेडिक्ससँग सम्बन्धित विशेषज्ञ सेवा र जेनरल फिजिसियनतर्फको विशेषज्ञ सेवा हामीले उपलब्ध गराएका छौँ। त्यसमा हामीले प्रादेशिक अस्पताल बुटवल, जो लुम्बिनी प्रदेश अस्पताल बुटवलसँग हामीले चाहिँ प्राविधिक सहयोग र चिकित्सीय सहयोग र औषधिको पनि कुरा गरेका छौँ भने स्थानीय 9 नम्बर वडा, शिवराज नगरपालिका, विजयनगर गाउँपालिका, कृष्णनगर, महाराजगञ्ज लगायतका पालिकाहरूले चाहिँ हामीलाई उत्साहपूर्ण तरिकाले उहाँहरू स्थानीय सरकारको हिसाबले अभिभावकत्व गरेर हामीलाई चाहिँ सहयोग पुर्याउनु भएको छ र स्थानीय स्तरबाट हामीले जनताहरू जो नेपालमा अब स्वास्थ्य एउटा कठिन विषय पनि बनेको छ, सरकारहरूले आफ्नो ठाउँमा पहल गर्नु पनि भएको छ, तर समुदाय नै लागेर चाहिँ स्वास्थ्यको क्षेत्रमा हामीले पहल लिँदाखेरि यद्यपि हामीलाई स्वास्थ्यको कतिको ज्ञान छ, हामी आफै विज्ञ हौँ होइनौँ, त्यो साई कुरा हो। मुख्य कुरा के हो भने जनताले स्वास्थ्य पाउनुपर्छ अथवा सेवा पाउनुपर्छ, स्वास्थ्यको पहुँचमा हुनुपर्छ भन्नेसँग सम्बन्धित रहेर यहाँ कुनै राजनीतिक चाहिँ आग्रह पूर्वाग्रह अथवा किताबमा भन्दा पनि हामी समाजका समुदायका सम्पूर्ण सदस्यहरू मिलेर समिति चरणको, वैधानिक समितिको चरणको प्रक्रियामा पनि छौँ र अहिले यो शिविरलाई त्यसरी नै आयोजना गर्दैछौँ। मैले प्रारम्भमा यहाँहरूलाई यही विषय राख्दै आजको यो पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षता ग्रहण गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।
र भर्खरै उपस्थित हुनुभएका संविधान सभा सदस्यज्यू र हाम्रा शिक्षक भनौँ या हाम्रा सहयोगी साथी विक्रम केसी सर र सम्पूर्ण पत्रकार मित्रहरू, यस जनस्वास्थ्य कार्यक्रमका पदाधिकारी तथा हालका शिविरका जुटिरहनुभएका साथीभाइहरू, हामीले आज यस कार्यक्रमको आयोजना 6 गतेको निःशुल्क स्वास्थ्य शिविरकै जानकारी गर्दै पत्रकार साथीहरूलाई यहाँसम्मलाई कष्ट कटाएका छौँ। बहुत धेरैले चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र आशा छ यो पत्रकारिताबाट हाम्रो यस शिविरलाई ठुलो टेवा पुग्नेछ, प्रचार प्रसार हुनेछ र हामी सफल हुनेछौँ। र यसमा हामीले गर्न खोजिएका, किन गर्न खोजिएका, योबाट के आशा राखेका छौँ र यसबाट हामीले हजुरहरूसँग उपस्थितसँग के राय सल्लाह र सुझाव पाउनेछौँ र सहयोग पाउनेछौँ भन्ने आशावादी पनि छौँ। र यसमा थोरै प्रस्तावना हामीले चाहिँ बनाएका छौँ। प्रस्तावना निःशुल्क स्वास्थ्य शिविर 2081, आयोजक शिवगढी जनस्वास्थ्य केन्द्र व्यवस्थापन समिति शिवगढी कपिलवस्तु, भूमिका विश्व शान्तिका अग्रदूत महामानव गौतम बुद्ध जन्मस्थल कपिलवस्तु जिल्लाको ऐतिहासिक किल्ला तथा बृहत धार्मिक क्षेत्रका नामले स्थापित शिवराज नगरपालिका पूर्व पश्चिम महेन्द्र राजमार्गबाट 3.5 किलोमिटर सुराई नदी पार गरेपछि आउने सामाजिक सूचकहरूका हिसाबले अब्बल तर जनस्वास्थ्यका हिसाबले पिछडिएको दूरदराजमा अवस्थित 9 नम्बर वडा शिवगढीको बनियाबारमा आजभन्दा 3 वर्ष पहिला अर्थात् 2078 साल वैशाख 28मा शिलान्यास भई हाल निर्माण सम्पन्न यस शिवगढी जनस्वास्थ्य केन्द्र स्थापित छ। विशेष गरी कोरोना महामारी ताका समग्र देशव्यापी महाविपदको सामना गरिरहँदा त्यसले समग्र नागरिकहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा पुर्याएको असरले सिकाएको एउटा पाठ, जसलाई एउटा नमिठो विगतको रूपमा स्मरण गर्दै शिवगढी लगायतका यस्तै दूरदराजका सीमाङ्कित जनमानसको स्वास्थ्य समस्या समाधान तथा अकस्मात आइपर्ने विपदबाट बचाउन विशेष पहल स्वरूप शिवगढी जनस्वास्थ्य केन्द्रको स्थापना हुन पुग्यो। विशेष गरी राष्ट्रिय राजनीतिका एक असल अभिभावक नेकपा महासचिव नेत्र विक्रम चन्दज्यू तथा नेकपा पार्टी परिवारको विशेष पहलमा यहाँका सर्वदलीय पार्टी प्रतिनिधि, जनप्रतिनिधि सँगसँगै समग्र शिवगढीवासी जनमानसहरूको जनश्रम तथा देश विदेशमा रहनुहुने थुप्रै सहयोगीदाताहरूको सहयोगको बलमा हाल यस शिवगढी जनस्वास्थ्य केन्द्र निर्माण कार्यले पूर्णता पाएको कुरा सङ्घर्ष राख्न चाहन्छौँ। साथसाथै भौतिक पूर्वाधार निर्माणतर्फ 9 नम्बर वडा शिवगढी, 1 नम्बर वडा शिवपुर सहित शिवराज नगरपालिका, विजयनगर गाउँपालिका, कृष्ण नगरपालिका र महाराजगञ्ज नगरपालिका परिवारबाट महत्त्वपूर्ण सहयोग रहेको देखिन्छ। शिवगढी जनस्वास्थ्य केन्द्र व्यवस्थापन समिति परिवारको निरन्तर क्रियाशीलताबाट विविध विधिवत दर्ता तथा मानव स्रोत व्यवस्थापन कार्य समेत अगाडि बढिरहेको जानकारी सहित सहयोगी सबैमा शिवगढी जनस्वास्थ्य केन्द्र व्यवस्थापन समिति परिवारको तर्फबाट हार्दिकताका साथ धन्यवाद व्यक्त गर्दै निरन्तर सहयोगका लागि सहयोगमा अपिल गर्न चाहन्छौँ। विशेष गरी शिवगढी जनस्वास्थ्य केन्द्र व्यवस्थापन समितिको अगुवाईमा सबै खाले स्वास्थ्य सेवा तथा व्यवस्थापकीय प्रबन्धसहित अगाडि बढिरहेको देखिन्छ। साथसाथै 9 नम्बर वडा शिवगढीवासी सहित नगरवासी, छिमेकी पालिकावासी, विशेष गरी दूरदराजका सीमान्तकृत जनमानसको स्वास्थ्य समस्या समाधान तथा अकस्मात आइपर्ने विपदबाट बचाउन विभिन्न प्रकारका स्वास्थ्य शिविर, स्वास्थ्य चेकजाँच जस्ता कार्यक्रमहरू अगाडि बढिरहेका छन्। यसैले यसैको निरन्तरता स्वरूप शिवगढी जनस्वास्थ्य केन्द्र व्यवस्थापन समितिको आयोजनामा यही मिति 2081 मंसिर 6 गते बिहिबारका दिन एक दिने बृहत स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेको जानकारी गराउँदछौँ। अन्तमा यस शिविरबाट यहाँका नागरिकहरूको निःशुल्क सामाजिक स्वास्थ्य परीक्षणमा सहयोग पुग्नेछ। साथसाथै आधारभूमि 9 नम्बर वडा सहित नगरवासी, छिमेकी पालिकावासी, विशेष गरी दूरदराजका सीमान्तकृत आदिवासी, जनजाति, दलित, गरिब परिवार समुदायको व्यक्तिगत तथा पारिवारिक स्वास्थ्य परीक्षणमा टेवा पुग्नेमा हामी आशावादी हुँदै सबैमा सक्दो सहयोगको लागि अपिल गर्दछौँ। स्वास्थ्य शिविरको सञ्चालनको उद्देश्य स्वास्थ्य जन सम्बन्धी जनचेतना फैलाउने, आधारभूत स्वास्थ्य परीक्षण सेवा गराउने, स्वास्थ्य शिविर सञ्चालनतर्फ गाइनोलोजी र अर्थोपेडिक्स जनरल फिजिसियन यो सञ्चालन हुने मिति 2081 मंसिर 6 गते बिहान 9 बजेदेखि साँझ 5 बजीसम्म सम्पर्क जनस्वास्थ्य केन्द्र भवन शिवगढी, यसलाई बनियाबार भनेपछि चिन्छन्। हस्त, धन्यवाद।